नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम सधैँ नेपाल एफएम र रेडियो एभिन्युज 100.6 मेगाहर्जमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी समसामयिक राजनीतिक विषयमा चर्चा परिचर्चा गर्नेछौँ र आज हामीले स्टुडियोमा निम्ताएका छौँ एकजना त्यस्ता व्यक्तित्व जो नेपाली कङ्ग्रेसमा मात्रै होइन राष्ट्रिय राजनीतिमा विचार प्रवाहको दृष्टिकोणले एक प्रखर युवा नेतामा पर्नुहुन्छ र नेपाली कङ्ग्रेसभित्र पनि आफ्नै पार्टीले लिएका नीतिहरूप्रति फरक मत राख्न र वैचारिक विश्लेषण गर्न सक्ने नेता हुनुहुन्छ। आज हामी तिनै गुरु घिमिरेसँग समसामयिक राजनीति र यसले उठाएका प्रश्न र मुद्दाहरूमा कङ्ग्रेसभित्र र बाहिरका प्रसङ्गमा सकेसम्म निष्पक्ष भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले पछिल्लो समय विकसित भएको राजनीतिक घटनाक्रमलाई यहाँले स्वतन्त्र भएर विश्लेषण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
अब हेर्नुहोस्, कुनै पनि शासन प्रणालीको तत्कालीन उद्देश्य र दीर्घकालीन लक्ष्य हुन्छ र मूलत राजनीतिको लक्ष्य नै जनताको जीवनलाई सुखद र सहज बनाउने, देशलाई सुरक्षा दिने र देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा चाहिँ नै वृद्धि गर्ने र देशलाई अन्य मुलुकहरूको तुलनामा प्रतिष्ठित राष्ट्र, सुरक्षित राष्ट्र र विकसित राष्ट्र बनाउने र त्यसको माध्यम चाहिँ अहिले हामीले अपनाएको प्रजातान्त्रिक शासन प्रणाली, जसलाई हामी लोकतान्त्रिक भनौँ अथवा गणतान्त्रिक भनौँ, यो चाहिँ लामो समयको मन्थन टकरावपछि यो प्रणालीमा हामी पुगेका हौँ।
हजुर
र वास्तवमा चाहिँ अहिले देशको स्थितिको कुरा गर्दाखेरि अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई चाहिँ हेर्दा विगतदेखिका यो प्रणाली सञ्चालनमा देखिएका कमी कमजोरी, राजनीतिक पार्टीहरूको भूमिका, सरकारको भूमिका र त्यसबाट असन्तुष्ट भएको जनमानस, त्यसको प्रतिफल चाहिँ अहिले हामीले देखिराखेका छौँ सतहमा। वास्तवमा यो प्रणालीलाई जुन उद्देश्यका साथ हामीले स्थापना गरेका थियौँ तदनुसार उद्देश्य मुताबिक यसलाई हामीले राम्रो गरेर सञ्चालन गर्न सकेनौँ र सेवा प्रवाह, हाम्रो कार्य सम्पादन, यी सबै कुराहरूमा प्रश्न उठ्यो र हामीले जुन घोषणा गरेका थियौँ, जुन प्रतिबद्धता व्यक्त गरेका थियौँ कि चाहिँ 62-63 भन्दा अगाडि सत्तामा जाँदा सरकार चलाउँदा कमी कमजोरीहरू भए हाम्रा र चाहिँ अब चाहिँ यो परिवर्तनपछि चाहिँ हामी त्यो कमी कमजोरी दोहोरिन दिँदैनौँ भनेर हामीले सार्वजनिक रूपमा नागरिक समाजको अघिल्तिर उभिएर हामीले प्रतिबद्धता जनाएका थियौँ। जनताले पनि विश्वास गरेका थिए।
हजुर।
तर त्यस यताका गतिविधिहरू पनि पुरानै पदचिन्हमा अगाडि बढे। खासै त्यसमा चाहिँ सुधार, जनतालाई सन्तोष दिने खालका चाहिँ क्रियाकलाप अथवा सेवा प्रवाह अथवा हाम्रो कार्य सम्पादन भएन। त्यसैले आज यी गतिविधिहरू सतहमा आएका हुन्। वास्तवमा यसलाई जनताले व्यक्त गरेको असन्तुष्टिकै हिसाबले हेर्नुपर्छ, सकारात्मक रूपमा हेर्नुपर्छ।
तर त्यस्तो देखिएन जस्तो लाग्छ, किनभने राजनीतिक दल अझ शीर्ष नेताहरूले नै यो पक्षमा बोलिराखेका छन्। हुन त राजतन्त्र सम्भव नहोला, तर सडकमा देखिएको नैराश्यता त पक्कै हो, मान्नुपर्छ। तर त्यसलाई चाहिँ अझ विशेष गरी राजनीतिक दलका नेताहरूले आक्रोश जसरी पोखिराखेको हामीले पाउँछौँ, हामीले खबर सम्प्रेषण पनि गरिराखेका छौँ। यो चाहिँ खासमा किन आफ्नो गल्ती स्वीकार्नुपर्ने समय आएको होइन र?
होइन, सडकमा देखिएका गतिविधिहरू केही पनि होइनन् भन्नु नजरअन्दाज गर्ने चाहिँ मूर्खता चाहिँ हामी कसैले पनि गर्न हुँदैन। किनभने हिजोका सडक गतिविधिबाट नै राजनीतिक परिवर्तन भएको प्रारम्भमा हामी त्यही सडक गतिविधिबाटै आएका हौँ। एउटा विशेष परिस्थिति सिर्जना भयो, राजासँग चाहिँ नै टकराव भयो राज्य सञ्चालनका सम्बन्धमा, दलहरू सहितको लोकतान्त्रिक प्रजातान्त्रिक शासन प्रणालीलाई राजाले सक्रिय भएर त्यसलाई अलि थिचोमिचो गरे, राजा चाहिने भन्दा बढी सक्रिय भए भनेर चाहिँ नि द्वन्द्व भयो, राजनीतिक द्वन्द्व।
हजुर
त्यसैको परिणाम स्वरूप चाहिँ हामी चाहिँ लोकतान्त्रिक गणतन्त्रमा गयौँ। तर हाम्रो बाटो पनि त्यही थियो, सडककै बाटोबाट हामी आएका हौँ। र अहिले सडकमा उत्रिएको जनमानसमा केही सीमित स्वार्थी तत्त्व छन्, पानी धमेल्याएर माछा मार्ने अथवा राजनीतिक सत्ता उल्टाएर आफ्नो स्वार्थ पुरा गर्ने, होइन, र यो परिवर्तनलाई नरुचाएका, होइन, राजनीतिक चाहिँ ऐतिहासिक जनआन्दोलनबाट प्राप्त भएको यो उपलब्धिलाई नरुचाएका तागतहरू पनि छन् सीमित। तर आम जनता चाहिँ कस्तो भयो भने निराशाको चाहिँ एउटा चरम रूप हो।
अहिले बेरोजगारी बढाएको छ, युवा पलायन बढाएको छ, महँगी बढाएको छ, देशमा सरकारी कार्यालयहरूमा भ्रष्टाचार छ, समाजमा शान्ति छैन, दलहरूको बिचमा आपसी चाहिँ समझदारी छैन, दलभित्र अन्तर्कलह छ, पार्टीभित्र न्याय छैन, होइन, मूल्याङ्कन प्रणाली मनोगत छ, नेतृत्वमा विवेक छैन, सुझबुझ छैन, नागरिकका प्रतिको संवेदना छैन। यी सबै कुराले त जनतालाई निराश बनायो नि, सबभन्दा बढी युवाहरूलाई निराश बनायो, यस्तो बनायो कि देशै छाड्नुपर्ने स्थितिमा पुर्यायो। यो कुरालाई हामीले बुझ्नुपर्छ, यो कुरालाई मनन गर्नुपर्छ, महसुस गर्नुपर्छ। केही पनि होइन भनेर दुई चारवटा पात्रको अनुहार हेरेर मात्रै निष्कर्ष निकाल्नु हुँदैन। त्यसो भएको हुनाले नेतृत्वले आक्रोश व्यक्त गर्यो भने अब त्यसलाई मैले नासम्झी भन्छ नि, एउटा हिन्दी शब्द छ, मैले नासम्झी ठानेको छु अथवा चाहिँ विवेकसम्मत चाहिँ नि त्यो नेताहरूको प्रतिक्रिया होइन।
जसरी अभिव्यक्ति आइराखेको छ हामीले त्यो प्रष्ट रूपमा भन्न सक्छौँ, किनभने आफू सुध्रने बेला आइसकेको छ, अझ ढिला पनि भइसके जस्तो पनि महसुस गर्न सकिन्छ।
हजुर हजुर
त्यस्तो बेलामा चाहिँ यस्ता यस्ता अभिव्यक्तिले कस्तो फरक पार्छ? र अर्को कुरा चाहिँ यहाँले अझ अघि मैले सुरुवातमा पनि भने, नेपाली कङ्ग्रेसभित्र नै फरक मत राख्नुहुन्छ र यहाँको विचारले राष्ट्रिय राजनीतिमा प्रभाव पार्छ।
हजुर।
यस्ता अभिव्यक्तिले अझ आक्रोश बढाउँदैन जनतामा?
होइन, मैले अघि पनि भन्ने कोसिस गरेँ कि हामीले नजरअन्दाज गर्नु हुँदैन। त्यसको सट्टा बरु कमजोरी कहाँ भयो, राज्य सञ्चालनमा कमजोरी कहाँ भयो, सरकार चलाउनमा कमजोरी कहाँ भयो, र अझ चाहिँ जाने हो भने चाहिँ गहिरिएर जाने हेर्ने हो भने चाहिँ नि दल चलाउनमा कमजोरी कहाँ भयो। हामी दल चलाउन पनि राम्ररी दल चलाउन पनि नसक्ने आफ्नो राजनीतिक पार्टीलाई, त्यसले व्यवस्था गरेका प्रक्रियाहरू मिच्ने, निर्णय प्रक्रिया अपारदर्शी होइन, मूल्याङ्कन प्रणाली मनोगत होइन, यी सबै कुराहरू दल चलाउने कुरामा पनि कमजोरी छ, सरकार चलाउने कुरामा पनि कमजोरी छ। र अवसर चाहिँ नि एउटा सीमित चाहिँ नि घेरामा चाहिँ नि केन्द्रित गरिराख्ने, प्राकृतिक न्यायको सिद्धान्त विपरीत दलहरूभित्र चाहिँ नि अवसर चाहिँ केही व्यक्तिलाई दिइराख्ने र मुख्य अवसर आफैलाई चाहिराख्ने नेता विशेषलाई हरेक पार्टीमा। नेपाली कङ्ग्रेसमा त्यही छ, एमाले र माओवादीमा हेऱ्यो भने त्यही छ। वर्षौँदेखि तिनै नेताहरूको अनुहार नेपाली जनताले चाहिँ नि हेर्नु परिराखेको छ र उनीहरूको क्रियाकलाप बिहोर्नु परिराखेको छ र कुनै तात्विक कार्यशैलीमा पनि परिवर्तन छैन, होइन, न त पार्टीको नेताको न त सरकारको, र राष्ट्रमा उत्पन्न भएको समस्यालाई बुझ्न सक्ने क्षमता पनि देखिँदैन। हामी सङ्कटमा छौँ है। हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको ल 65लाई नै मानौँ, संसदबाट घोषणा गरेको 16 वर्ष त भयो।
हजुर,
16 वर्ष भनेको देशलाई लगभग लगभग मलेसियालाई हेर्ने हो भने, सिङ्गापुरलाई हेर्ने हो भने, कोरियालाई हेर्ने हो भने यो दुई दशक भने चाहिँ नै विकासको जग बसाल्ने, मुलुकलाई चाहिँ नै गरिब राष्ट्रबाट मध्यमा आएको मुलुकमा उकाल्ने पुर्याउने चाहिँ नै यो अवधि हुँदो रहेछ दुई दशक।
अवश्य,
हाम्रो चाहिँ भू राजनीतिक स्थिति फरक होला, तर हामीले केही लक्षण त देखाउनु पर्छ नि त। हामी त घिच्रिरहेका छौँ, हामी दौडिनु पर्ने स्थिति छ, हिँड्न पनि सकेका छौँ, हामी घिच्रिरहेका छौँ। घिच्रिएर हामी चाहिँ नि विश्वको विकासको यो उचाइ जुन छ त्यसलाई हामी चाहिँ नि पछ्याउनै सक्दैनौँ। संसार कहाँ पुगिसक्यो, हामी अझै मध्यकालीन युगमा छौँ। दुई चारवटा बाटा बनायौँ, दुई चारवटा अस्पताल बनायौँ, होइन, त्यसैलाई हामीले विकास भन्यौँ।
त्यसलाई नै विकास भनेर।
त्यसो भएको हुनाले अहिले जे भइराखेको छ दलहरूले गम्भीरतापूर्वक यसलाई चाहिँ नि छलफल गरेर, आत्मसमीक्षा गरेर, एक प्रकारले सिंहावलोकन गरेर पछाडि फर्किएर हेरेर 47बाट अगाडि बढ्यौँ संविधान बनाएर। 59 पछि फेरि अर्को पडाव आयो, त्यहाँ द्वन्द्व भयो तत्कालीन राजासँग, त्यसपछि फेरि हामीले लोकतन्त्र पुनर्स्थापना गरेर अगाडि बढ्यौँ। त यो 36 वर्षमा के के भयो, के गर्नु पर्थ्यो, हामीले के गर्यौँ, के गर्न सक्नु पर्थ्यो, के गर्न सकेनौँ भन्ने विषयमा हामीले चाहिँ नि गम्भीर समीक्षा गर्ने हो भने अगाडि कसरी जाने भन्ने स्पष्ट चाहिँ नि निकास हामीले देखिहाल्छौँ, होइन, बाटो देखिहाल्छौँ।
हजुर,
तर वास्तवमा चाहिँ त्यो दिशातर्फ राजनीतिक पार्टीहरू लागेको देखिँदैन।
म यो प्रश्न जोड्दै थिएँ, नेपाली कङ्ग्रेसकै कुरा गरौँ न त, कुन अवस्थामा छ र अल्मलिएको अवस्थामा त पक्कै छ, किनभने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले प्रधानमन्त्री त्यसै गरी प्रतिपक्ष दलका नेतासँग मिलेर गणतान्त्रिक मोर्चा गठन गर्नमै उहाँ वा प्रक्रियामै व्यस्त हुनुहुन्छ कि जस्तो हामीलाई लाग्छ।
हजुर हजुर,
यसलाई चाहिँ कसरी विश्लेषण गर्ने?
होइन, अहिले त वास्तवमा चाहिँ यो दुईटा पक्षको निर्णायक लडाइँ हुन लागेको जस्तो महसुस गर्नुभएको छ उहाँहरूले। कुरा त्यसो होइन, यो कुनै द्वन्द्व र लडाइँको कुरा पनि होइन, यो जनताको असन्तुष्टिको कुरा हो। त्यो असन्तुष्टिलाई जसले पनि क्यास गर्न खोज्छ, अब तत्कालीन राजाले अथवा राजाले भनौँ चाहिँ नि श्रीपेज राजदण्ड सबै बुझाएर शान्तिपूर्ण रूपबाट सत्ता हस्तान्तरण गरे हो र नेपालमै बसेर चाहिँ नि बेला बेला सरकारलाई सुझाव दिइराखेको स्थिति हो शान्तिपूर्ण रूपबाट, होइन। त्यो त एउटा नागरिकको चाहिँ नि सार्वभौम अधिकार हो, नैसर्गिक अधिकार हो एउटा नागरिकको, नागरिककै तहमा राखेर हेर्दा पनि उहाँलाई।
हजुर,
त्यसैले चाहिँ कुरा के हो भने संसारभरि अभ्यास भएका प्रजातान्त्रिक प्रणालीहरू हेर्ने हो भने कतै राजा छन् कतै छैनन्, होइन। कतिपय ठाउँमा निरङ्कुश राजा पनि होलान् अझै पनि, होइन। अब निरङ्कुश राजा भए पनि चाहिँ अब मिडल इस्टलाई, खाडी राष्ट्रलाई हेर्ने हो भने चाहिँ नि बालुवालाई चाहिँ आज बालुवै बालुवाको देशलाई संसारको स्वर्ग बनाइराखेका छन्, सुन फलाइराखेका छन्।
सुन फलाइरहेछन्। हजुर
अब हाम्रो चाहिँ प्रकृति प्रदत्त यति धेरै सम्पदाहरू छन्, यसलाई हामीले चाहिँ दुरुपयोग गरिराखेका छौँ। त्यसो भएको हुनाले व्यक्तिले आफ्ना सुझावहरू दिन पाउँछ, देशभरि हिँडेर जनता भेट्न पाउँछ। त्यसमा चाहिँ हामीले चाहिँ आपत्ति गर्नुपर्ने अथवा हामी आत्तिनुपर्ने कुरा केही पनि छैन। कुरा कहाँनिर चाहिँ छ भने हामी जब राम्रो गरिराखेका छैनौँ, जब हामीले चाहिँ नि आफ्नो कमजोरी चाहिँ को श्रृङ्खला निरन्तर अगाडि बढाइराखेका छौँ भने हामी आत्तिन्छौँ। अहिले उहाँहरू आत्तिने कारण के हो भने हामीले कमजोरी गऱ्यौँ, हामीले गर्न सकेनौँ भन्ने महसुस चाहिँ छ। तर महसुस गरेर कसरी सुधारिएर अगाडि बढ्ने भन्ने चाहिँ होस चाहिँ छैन, किनभने सत्तामै हुनुहुन्छ उहाँहरू, होइन। राज्य संयन्त्र सबै उहाँहरूकै मुठीमा छ, उहाँहरूकै हातमा छ। संसदमा चाहिँ एकदमै फराकिलो बहुमत छ, दुई ठुला पार्टीहरू मिल्नुभएको छ। अनि फेरि यो गणतान्त्रिक मोर्चाबन्दी भन्ने कुराको मैले खासै अर्थ यसको देख्दिनँ। मूल त सरकार सही ढङ्गले चलाएको छ कि छैन त। दुईटा ठुला पार्टीले सरकार बनाउनु एक त अस्वाभाविकै हो यो।
हजुर।
दोस्रो पार्टी त्यो पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा, पहिलो पार्टी मुलुकको पुरानो पार्टी प्रजातान्त्रिक पार्टी सरकारमा गएकोलाई नै संसारले आश्चर्यको दृष्टिबाट हेरिराखेको छ। ल ठिक छ, राष्ट्रिय आवश्यकताले यो गठबन्धन जन्मायो भने त राष्ट्रिय आवश्यकता के हो त? पहिलो कुरा त राजनीतिको टार्गेट के हुनु पर्यो भने जनताको सन्तुष्टि र सुरक्षा, मुलुकको प्रगति र विकास, होइन। यो बाटोमा मुलुक हिँडाउन केले रोक्यो उहाँहरूलाई? त्यो त गरिराख्नु भएको छैन, त्यो बाटोमा त मुलुक हिँडिराखेको छैन। अनि त्यसो भयो भने त जनआक्रोश बढ्ने भयो नि, जनआक्रोश। अनि जनआक्रोश बढ्यो भनेर चाहिँ त्यसमाथि खनिने अथवा त्यसमाथि जाइ लाग्ने, त्यो भनेको के हो भने आफ्नो कमजोरी लुकाउने प्रयत्न मात्रै हो।
अब ठुला राजनैतिक दलसँगको अपेक्षा थियो जनताको, किनभने आज चाहिँ हामी जनता केन्द्रितै कुरा गरौँ।
हजुर,
अहिले पछिल्लो समय चाहिँ एकातर्फ गणतन्त्रवादी जस्तो, अर्कोतर्फ चाहिँ राजतन्त्रवादी जस्तो भइसकेको अवस्था छ। र यही समयमा कङ्ग्रेससँग एउटा अपेक्षा गरेको हुन्छ, नेकपा एमालेसँग एउटा अपेक्षा होला, माओवादीसँग एउटा अपेक्षा थियो होला, तर तीनवटा ठुला ठुला दलले नगरिसके पछाडि अर्को विकल्पका पार्टीहरू आइदिन्छन्। र झन् पछिल्लो समय चाहिँ राजनीतिक दलको आवरण वा चरित्र चाहिँ कस्तो भने कहिले एकातर्फ मिलिदिएको छ त्यही गुणगान गाइदिएको छ, अर्कोतर्फ फेरि नमिलेपछि उसकै कटाक्ष गरिदिएको छ। यस्तो प्रवृत्तिले पछाडिका पुस्तालाई के सिकाउने? तपाईँहरू पनि हुन्छ नि त, आफ्ना शीर्ष नेताहरूको आवरणले अलिक चकित जस्तो वा चाहिँ अब राजनीतिक दलप्रतिको विश्वास गुम्दै गएको जस्तो महसुस गर्नुहुन्न?
होइन, यसबाट के देखिन्छ भने हाम्रो मुख्य कुरा सत्ता हो, सरकार हो, होइन। त्यहाँ जसरी पनि पुग्नुपर्छ, जस्तो तालमेल गरेर पनि, जस्तो समीकरण बनाएर पनि, जोसँग मिलेर भए पनि, होइन। नयाँ दलमा पनि देखियो नि, पुरानामा मात्रै होइन।
तर मिलेपछि अलि लामो समय मिलेर विकासतिर उन्मुख भयो भने चाहिँ अझ राम्रो हो कि भन्ने चाहिँ हाम्रो अपेक्षा।
त्यही त प्राथमिकता चाहिँ नि हामीले निर्धारणै गर्न सकेनौँ। मुलुकलाई अगाडि बढाउनका निम्ति त प्राथमिकता तय गर्नु पर्यो नि त, होइन। त्यो प्राथमिकता कागजी प्राथमिकता त आए, त्यो 46 48देखि नै आएका छन्। केही कुराहरू आर्थिक चाहिँ उन्नतिको जग त्यो सुरुको सरकारले बसायो भने त्यस यता दलहरू चाहिँ नि सत्तालाई नै सर्वोपरि ठान्न थाले। येन केन प्रकारेण सत्तैमा जाने, एक्लै बहुमत ल्यायो भने जाने, दलहरू मिलेर भए पनि जाने। अनि सत्तामा गएपछि के गर्ने त भन्दा सत्तामा गएपछि सत्तामा बसिरहने, केही गर्नु नपर्ने, दिन कटाउनु पर्ने।
टिक्नै मात्र पर्यो।
अब यस्तो अवस्थालाई त जनताले बुझ्छ नि त। यो त 17 साल अगाडिको जनता त होइन, यो त होइन, उसको आँखा अगाडि संसार छ, छिमेकी देशहरू कसरी अगाडि बढिराखेका छन् भन्ने उसलाई थाहा छ, नयाँ पुस्तालाई त अझ राम्ररी थाहा छ। त्यसो भएपछि त उसले त यो भएन त्यो भएन भनेर त औँल्याउन थाल्छ नि। शिक्षा क्षेत्र ठिक छैन, स्वास्थ्य क्षेत्र ठिक छैन, विश्वविद्यालय राजनीतिक दलका क्रीडास्थल भएका छन्, होइन। स्वास्थ्य क्षेत्र चाहिँ ठुल्ठुला अस्पताल बनाए होलान्, तर सरकारी अस्पतालमा राम्रो उपचार हुँदैन, प्राइभेट हस्पिटलहरू गरिब जनताका लागि होइनन्।
यहाँ त सामान्य निमोनिया लागेर चाहिँ भएर चाहिँ मान्छे मर्नुपर्ने स्थिति, झाडा पखालाले मान्छे मर्नुपर्ने स्थिति देखिएको छ।
हजुर,
भनेपछि यस्तो स्थितिलाई सुधार्ने कसरी त? प्राथमिकता सत्ता होला, ठिक छ, राजनीतिमा सत्ता भएन भने, सरकार भएन भने काम गर्न सकिँदैन होइन। आफ्ना योजनाहरू, आफ्ना घोषणाहरू, आफ्ना प्रतिबद्धताहरू लागू गर्न सरकार चाहिन्छ, सत्ता चाहिन्छ। तर चाहिँ केवल सत्ता चाहिँ खास खास नेतालाई सरकारमा पुग्न र राज्यको सुविधा दोहन गर्न, उपभोग गर्न मात्रै त सत्ता होइन नि। आज त्यो देखियो, नम्बर एक कुरा।
बाटो प्रयोग मात्र भयो।
अब जनताले राहत पाउने, आहत जनताले राहत पाउने स्थिति चाहिँ पटक्कै नभएको हुनाले यो डुब्न लागेको व्यक्तिले चाहिँ कहिलेकाहीँ जे भेट्यो त्यही समात्छ नि, नदीमा पोखरीमा होइन, ठुटो भेटे पनि समात्छ, बुटो भेटे पनि समात्छ, त्यान्द्रो भेटे पनि समात्छ। कोही मान्छे उसलाई बचाउन गयो भने उसको टाउकैमाथि चढेर उसलाई थिचेर पनि त बाहिर आउन खोज्छ नि। आज जनताको स्थिति त्यो छ, काकाकुल भएर कसले हामीलाई चाहिँ पार लगाइदिएला। एउटा शब्द छ नि, तारणहार, यो सङ्कटबाट कसले, दुःखबाट कसले पार लगाइदिएला भनेर उनीहरू कहिले राजातिर हेर्छन्, कहिले नयाँ दलतिर हेर्छन्, कहिले स्वतन्त्र व्यक्तिहरूतिर हेर्छन्। अब अहिले चाहिँ के भन्छ चाहिँ हाम्रो परिदृश्य हेर्दाखेरि के भन्छ त्यस्तो देखिन्छ स्थिति। त्यसो भएको हुनाले मूलत कुरा के हो भने आत्मसमीक्षा नै हो। हामीले चाहिँ के गर्नु पर्थ्यो, हामीले के गर्न सकेनौँ। र अर्को कुरा कहिलेकाहीँ राजनीतिक नेतृत्व पुरानो भएपछि नेतृत्व बदल्नु पनि पर्छ होइन। संसारका विभिन्न देशहरूमा चाहिँ नि सरक्कै चाहिँ छोडिदिएको स्थिति छ विकसित देशहरूमा। अब मबाट हुँदैन, अब तपाईँहरूले देश चलाउनुहोस् भनेर दलभित्र अरू नेता छैनन् र। अहिले त तपाईँले हामीले सर्वेक्षण गऱ्यौँ भने तिनवटा दलका प्रमुख नेताको वास्तवमा औचित्य सकियो भन्ने निष्कर्ष हो जनताको। कसैले भन्न सक्ला, कसैले भन्न सक्ला। मलाई सोध्नुभयो भने निसङ्कोच के भन्छु भने तिनवटै दलका, नेपाली कङ्ग्रेसको, एमालेको र माओवादीको, तिनटै दलका मुख्य नेताको चाहिँ क्षमता पनि जनताले देखिसके, जति गर्नु पनि उहाँहरूले गरिसक्नुभयो होइन।
हजुर,
अब गरेको कुराप्रति जनताको उहाँका प्रति आभारै व्यक्त गरेका छन्, तर अबको यो परिस्थितिलाई सम्हाल्न उहाँहरूले सक्नुहुन्न। त्यसो भएको हुनाले चाहिँ अहिलेको स्थिति बिग्रनुमा चाहिँ नि नेतृत्वमा निरन्तर उहाँहरू चाहिँ रहिरहनु, पार्टीहरूलाई आफ्नो मुठीमा चाहिँ राखिरहनु र आफ्ना चलाइराख्नु, जसरी चलेको छ यथास्थितिमा रमाइराख्नु होइन।
र आफ्नै ढङ्गले चलाइराख्नु।
राजनीतिले त परिवर्तन माग गर्छ नि।
हजुर
परिवर्तन भनेको समाजका सबै चाहिँ नि कमी कमजोरीहरूलाई हटाएर उन्नतिको बाटोमा मुलुकलाई चाहिँ नि डोर्याएको हेर्न चाहन्छ नि जनताले। त्यो त छैन, पटक्कै छैन। उहाँ हेर्नुहोस् त क्यानाडाको, अहिले क्यानाडाको जस्टिन ट्रुडो लोकप्रिय थिए नि।
हजुर,
अमेरिकामा नयाँ राष्ट्रपति आएपछि चाहिँ अमेरिकासँग सम्बन्ध बिग्रने र त्यसको क्षति लिबरल पार्टीलाई हुने, क्यानाडालाई हुने भनेर सरक्क उनले एउटा गैर राजनीतिक व्यक्तिलाई, ब्याङ्क अफ इङ्ल्यान्डको गभर्नर होइन, बोरिस जोन्सनको चाहिँ नि तपाईँको प्रमुख आर्थिक सल्लाह बोरिस जोन्सनको लाई लिएर आएर दुई तिनवटा देशको नागरिकता भएको व्यक्तिलाई लिएर आएर पहिला दलको नेता बनाएर अनि प्रधानमन्त्री बनाएर क्यानाडालाई अगाडि बढाउनु उनीहरूले तयारी गरिरहेका छन्।
मार्क कार्नी। हजुर
यो एउटा पछिल्लो दृष्टान्त भएकोले यो कुरा मैले भन्न खोजेको हो। तिनै ऋषि सुनक 2015मा कन्जर्भेटिभ पार्टीको मेम्बर भएका हुन्।
हजुर, प्रधानमन्त्री भए।
7 वर्षमा उनी बेलायतको प्रधानमन्त्री भए। त्यसैले अब अहिले चाहिँ कुरा के हो भने विकल्प खोजिराखेको छ कि मुलुकले, नेपाली जनताले विकल्प खोजिराखेका छन्। यदि दलहरूले सुझबुझ पुर्याएनन्, नेतृत्वमा आफै रहिरहने परिणाम चाहिँ केही पनि होइन, उपलब्धि चाहिँ केही पनि नहुने हो भने त पार्टीभित्र पनि विकल्पको खोजी भइराखेको छ होइन, त्यो समयक्रममा हुन्छ पनि।
हजुर,
देशभित्र पनि विकल्पको खोजी भइरहेको छ। पार्टीभित्रको विकल्पको खोजी चाहिँ देशभित्रै विकल्पको खोजीमा परिणत भयो भने के हुन्छ, त्यो सम्भावना पनि देखिराखेको छ।
हस्।
त्यसो भएको हुनाले प्रणाली उत्तम हुँदाहुँदै अहिलेको लोकतान्त्रिक शासन प्रणाली दुनियाँको उत्तम हो, यसको विकल्पमा अर्को उन्नत प्रणाली छैन होइन। तथापि पनि कहिलेकाहीँ के हुन्छ भने चाहिँ त्यो प्रणाली मात्रै हेरेर चित्त बुझाएर जनता बस्दैन, अगाडि बढ्छ।
अब कङ्ग्रेस कहाँ छ त यो विषयमा? किनभने कङ्ग्रेसभित्रको गुट उपगुटको त हामीले यो भनिराख्नु पर्दैन हाम्रा दर्शकलाई।
हजुर, हो।
अब कङ्ग्रेस कहाँ छ र कङ्ग्रेसभित्र पनि पछिल्लो समय चाहिँ नेताहरूको अभिव्यक्ति सुन्दै गर्दाखेरि संवैधानिक राजाको पक्षमा पनि एउटा जनमत छ कि भन्ने आभास हुन्छ, त्यस्तो छ कङ्ग्रेसभित्र अहिले?
नेपाली कङ्ग्रेसभित्र हेर्नु विचारको विविधता छ होइन। संवैधानिक राजतन्त्रको नीतिलाई हामीले चाहिँ 7 सालपछि हामीले निरन्तर अवलम्बन गरेकै हो होइन, संवैधानिक राजतन्त्र भनेर। अब त्यसमा समस्या कहाँबाट आयो भने 17 सालमा चाहिँ जब जननिर्वाचित सरकारलाई राजाले निरपराध चाहिँ प्रधानमन्त्रीलाई थुनेपछि समस्या आयो।
नभए सम्भवतः चाहिँ काङ्ग्रेस संवैधानिक राजतन्त्रको नीतिलाई नै अङ्गीकार गरेर अगाडि बढ्ने हो। त्यसको उदाहरण के हो भने 30 वर्ष पञ्चायती व्यवस्थाको विरुद्ध लड्दा पनि हामीले 46 सालको परिवर्तनपछि राजालाई एउटा सम्मानित स्थान दिएरै हामीले राख्यौँ, होइन, अथवा त्यो सहमति भयो। अब त्यसपछि समस्या कहाँ आयो फेरि भने 59देखि 63सम्मको यो बिचको अवधिमा राजा फेरि सक्रिय भए, होइन, राजाले निरङ्कुशता थोपरे, जनअधिकार अपहरण गरे भनेर हामीले आन्दोलन गऱ्यौँ। त्यसपछि चाहिँ समझदारी नभएर राजतन्त्र गएको हो, होइन। अब दुनियाँका, अब यो कुरा उठाइहाल्नुभयो, दुनियाँका कतिपय मुलुकहरू राजा भएका मुलुकहरू पनि छन्, संवैधानिक राजा छन्, होइन। त्यहाँ चाहिँ के भयो भने राजा र जनताको बिचको, राजा र राजनीतिक दलहरूको बिचको चाहिँ समझदारी निरन्तर कायम रह्यो के, टसल भएन।
हजुर
त्यसैले अहिलेको आधुनिक विश्वमा कुरा के हो भने चाहिँ नि यी विभिन्न थरी राजासहितका लोकतान्त्रिक प्रणाली, राष्ट्रपति कार्यकारी भएको, राष्ट्रपति र प्रधानमन्त्रीमा अधिकार फ्रान्सको जस्तो आधा आधा बाँडिएको, होइन, अमेरिकाको जस्तो राष्ट्रपति कार्यकारी भएको, अथवा भारतको जस्तो चाहिँ नि राष्ट्रपति संवैधानिक राष्ट्रपति भएको, अथवा नेपालको अहिलेको जस्तो संवैधानिक राष्ट्रपति भएको, होइन, थाइल्यान्डको जस्तो, जापानको जस्तो राजाको स्थान भएको, यी प्रजातन्त्रका विभिन्न थरी मोडेलहरू हुन् कि अभ्यासहरू हुन्।
हजुर राष्ट्रपति भएको। हजुर
त्यसो भएको हुनाले प्रजातन्त्र भन्ने बित्तिकै राजतन्त्र निरपेक्ष मात्रै सोच्नु हुँदैन, राजा सहितको पनि हुन्छ, दुनियाँमा छ। अब हाम्रोमा किन भएन अथवा हाम्रोमा किन राजा छैनन् भन्ने कुराको मैले चर्चा अघि नै गरिसकेँ। र नेपाली कङ्ग्रेसभित्र चाहिँ विभिन्न थरी विचार छन्, विचारको विविधता छ। राजालाई राख्नुपर्छ, संवैधानिक रूपबाट राख्नुपर्छ, अथवा सेरेमोनियल किङ, होइन, नाम मात्रको भए पनि राजा राख्नुपर्छ भन्ने मत पनि छ। अब हामीले परिवर्तन गरिसक्यौँ, राजाले हामीले भनेको मानेनन्, त्यसैले हामी गणतन्त्रमा गयौँ, अब त्यहाँ फर्किन सकिँदैन भन्ने मत पनि छ।
हजुर
अहिले हेर्नुहोस् है, अब संविधानले त्यही व्यवस्था गरेको छ कि राजाको स्थान छैन संविधानमा, तर एउटा के राखिदिएको छ भने दुई तिहाई तपाईँ जितेर आउनुहोस् त व्यवस्थै पल्टाउन सक्नुहुन्छ, होइन, त्यो पनि एउटा व्यवस्था राखिदिएको छ, संविधानको लचकता पनि हो त्यो।
हजुर।
त्यसो भएको हुनाले यो विविध विचारका विविधताको बिचमा रहेर हामीले हेर्दाखेरि चाहिँ नि अहिले सङ्कट बढ्दै गएको छ। त्यो वास्तविक सङ्कट हो, त्यो चाहिँ नि पानीको फोका मात्रै होइन। अब त्यहाँ भएका पात्रहरूलाई हेरेर चाहिँ नि समग्रमा त्यो गतिविधि नै गलत हो म चाहिँ भन्न सक्दिनँ अन्तिममा। र यसमा चाहिँ नेपाली कङ्ग्रेसले जति गम्भीरतापूर्वक छलफल गर्नुपर्ने हो, जति सिरियसनेस देखाउनु पर्ने हो, त्यो देखाइरहेको देख्दिनँ म।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा नै आइसकेका छौँ। हुन त यो विषयमा लामो कुराकानी गर्ने मन थियो, किनभने यहाँ प्रखर वक्ता पनि हुनुहुन्छ।
हजुर,
अब यो नयाँ परिवेशमा चाहिँ नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ला त? किनभने जसरी सोचिराख्नुपर्ने हो नेपाली कङ्ग्रेसले त्यसरी सोचिराखेको छैन त भन्नुभयो, तर त्यसले चाहिँ अर्को घटना निम्ति आउँछ कि यो घटनाक्रमलाई चाहिँ अझ फरक परिदृश्यमा ढाल्छ कि भन्ने हाम्रो प्रश्न भएका कारणले पनि अब नेपाली कङ्ग्रेस कसरी बढ्ला अनि कार्यक्रम
होइन, नेपाली कङ्ग्रेसले अब अहिले जो दलहरू संसदमा छन् अथवा जुन गठबन्धनमा हामी छौँ, गठबन्धनभित्र उभिएर मात्रै सोच्ने होइन कि गठबन्धनको सदस्य मात्रै भएर सोच्ने होइन। संसदको सबभन्दा ठुलो दल हो नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको नेपालको राजनीतिमा लामो इतिहास र योगदान पनि छ। र नेपाली कङ्ग्रेसले यो अहिले देखिएका सङ्कट को बिचमा आफूलाई सबभन्दा प्रखर रूपबाट प्रस्तुत गर्न सक्नुपर्छ, अरूभन्दा फरक रूपबाट आफूलाई उभ्याउन सक्नुपर्छ। पहिलो कुरा त नेपाली कङ्ग्रेस आफ्नो धरातलमा उभिनुपर्छ। अहिलेका गतिविधिहरू, कम्युनिस्ट पार्टीहरू, अहिलेको सरकार, यी सबै कुरालाई अगाडि राखेर यी सम्भावित विकल्पहरू होइन, एउटा विकल्प अहिलेको शासन प्रणालीलाई कायम राख्ने, अहिलेको संविधानलाई जोगाउने, होइन, सडकमा आएका सबै थरी शक्तिहरूलाई चाहिँ नि चित्त बुझ्ने गरी चाहिँ नि, अब राजनीतिको कुरा चित्त नबुझ्ला, होइन, राजनीतिक परिवर्तनको माग गरेको साथीहरूलाई चित्त नबुझ्ला, तर कुरा के हो भने जनतालाई चाहिँ चित्त बुझ्ने गरी हाम्रो चाहिँ नि शासकीय शैलीमा सुधार, कार्य सम्पादनमा सुधार, यी नारा त हामीले दिएका छौँ नि त, सुशासनदेखि तीव्र भौतिक विकासदेखि यी सबै कुरामा हामीले गुणात्मक फड्को मार्ने तयारीका साथ अहिलेको चाहिँ मौजुदा प्रणालीलाई कायम राखेर जाने एउटा विकल्प हो।
नबुझ्ला।
अर्को विकल्प सडकमा उठेका नाराहरू के हुन् त? यिनीहरूसँग तागत कति छ? तागत भन्नाले जमिनी तागत, जनताको अपार समर्थन बढ्दै गयो भने त त्यही हो नि मूल तागत, होइन, त्यसलाई त स्वीकार गर्नु पऱ्यो नि त। अब एकपल्ट चाहिँ त्यसको मूल्याङ्कन गरेर नेपाली कङ्ग्रेस कहाँबाट आयो, अहिले मुलुकको परिस्थिति कस्तो छ, काङ्ग्रेसको भूमिका के हुनुपर्छ भन्ने विषयमा काङ्ग्रेसको छुट्टै मत हुनुपर्छ कि पर्दैन?
मौलिक मत हुनुपर्छ, मौलिक दृष्टिकोण हुनुपर्छ। नेपाली कङ्ग्रेसलाई हेरेर जनताले चित्त बुझाउने, किन नेपाली कङ्ग्रेसलाई सबै जनताले अभिभावक ठानेको छ नि त, अभिभावकीय भूमिका निर्वाह गर्दै आएको हो नि त।
हजुर
कतिपय बेलामा त राजाको पनि चाहिँ नि आड भरोसा रहिसकेका पार्टी हो नि त नेपाली कङ्ग्रेस।
हजुर,
त्यसो भएको हुनाले अहिले आफ्नो धरातलमा उभिएर नेपाली कङ्ग्रेसले छुट्टै पनि सोच्न थाल्नुपर्छ। गठबन्धनभित्र बसेर मात्रै होइन, गठबन्धनको अरू दलहरूको धारणामा आफ्नो धारणा मिसाएर मात्रै होइन, आफ्नो धारणा छुट्टै राखेर छुट्टै उभिएर पनि नेपाली कङ्ग्रेसले सोच्न थाल्नुपर्छ।
त्यसको लागि गृह कार्य भएको छ कि छैन त?
मैले देख्दिनँ केही नेताहरूमा त्यो महसुस भएको, केही नेताहरूले अनौपचारिक कुराकानीमा कुरा गरेको मैले सुनेको छु, थाहा पाएको छु।
प्रस्ट्याइदिनुहोस् न।
अब हाम्रो पनि एउटा सर्कल छ, हामी कुरा गर्दा पनि अहिले जे कुरा मैले भने त्यो कुरा चाहिँ हामी गर्छौँ। अहिले अब चाहिँ औसत चाहिँ छलफल जो हुने गरेका छन्, दलहरूभित्र हुने गरेका छन्, कर्मकाण्डीय होइन बैठक बस्ने अनि आफ्ना दैनिक क्रियाकलापका बारेमा छलफल गर्ने अनि त्यसलाई टुङ्ग्याइदिने। काङ्ग्रेसको पनि अहिले कार्य सम्पादन समितिको बैठक भर्खरै बस्यो होइन। बैठकले पनि अहिले राष्ट्रिय परिस्थितिको बारेमा होइन, राष्ट्रिय परिस्थितिको बारेमा चाहिँ नि एउटा कुरा भन्यो कि हामीले सार्वजनिक प्रदर्शन गर्न आवश्यक छैन, एउटा कुरा भन्यो, त्यो पनि सकारात्मक कुरा हो, त्यसलाई मैले सकारात्मक रूपमै लिन्छु। तर त्यतिले मात्रै पुग्दैन, हामीले अब कसरी जाने भन्ने व्यापक बहस केन्द्रदेखि वडा तहसम्म चलाउनुपर्छ। किनभने यो अहिलेको जो प्रदर्शनको चाहिँ प्रभाव चाहिँ नि राष्ट्रव्यापी छ, वडा तहसम्म, टोल टोलसम्म, घर घरसम्म पुगेको छ। अब के हुन्छ भन्ने त्रास पनि छ, जिज्ञासा पनि छ, त्यो सही पनि हो, जायज पनि हो। किन 36 वर्षमा चाहिँ जो असन्तुष्टिको जुन पारो यति अग्लिएको छ, माथि गएको छ, यसलाई मत्थर पार्न त नयाँ केही न केही कुरा त चाहियो नि जनतालाई, केही न केही कुरा त गर्नै पर्यो नि।
गर्नै पर्यो। हजुर।
त्यो काङ्ग्रेसले गरोस् भन्ने चाहिँ नि जनचाहना छ। अब काङ्ग्रेस पनि अरू दल जस्तै औसत चाहिँ गतिविधिमा चाहिँ नि सक्रिय भइराख्ने हो भने त जनताले त राहतको अनुभूति गर्दैन। हाम्रो मुख्य राजनीतिको ध्येय त के हो भने जनतालाई चाहिँ राहत महसुस गराउने, जनतालाई सन्तुष्टि दिने हो नि त हाम्रो होइन, मूल हाम्रो चाहिँ नि राजनीतिको ध्येय त्यही हो। त्यसैका निम्ति काङ्ग्रेस स्थापना भएको हो।
अब जनताले पनि कति समय कुरिदिने होला त? किनभने धेरै वर्षको अघि हामीले कुरा गऱ्यौँ, लगभग 16 वर्ष एउटा चाहिँ विकासको जड रोप्ने वा चाहिँ कतिपय देशको अझ संयुक्त अरब इमिरेट्सको कुरा गर्ने हो भने त 20 वर्षमै बनेको देश रहेछ हैन।
बिल्कुल हो, 20 वर्ष
त्यसले गर्दा अब चाहिँ कति वर्ष जनताले कुर्यो भने यो राजनीतिक दलहरू सचेलान् र अहिले जुन परिस्थिति छ, एउटा धारमा चाहिँ गणतन्त्रवादी, अर्कोमा चाहिँ राजतन्त्रको पक्षमा नाराबाजी लगाइराखेका छन्, समर्थकहरूको चाहिँ जिज्ञासाहरू छ, गुनासोहरू छ। अब यति जति वर्ष कुर्यो भने अलिकति फरक मत आउँछ कि भन्ने लाग्छ यहाँलाई? अनि
होइन। सुध्रिने त मैले अब यो तितो कुरा हुन्छ, चित्त दुख्छ उहाँहरूलाई। अब चित्त दुख्यो भन्दैमा सत्य कुरा बोल्न पनि छाड्नु भएन होइन।
हजुर,
अब नाफा घाटाको राजनीति हेर्नेले चाहिँ धेरै चित्त दुख्ने कुरा गर्दा पनि गर्दैन। अहिलेको मुलुकको चित्रलाई अगाडि राखेर छलफल गर्ने र निकास दिने मानसिकतामा राजनीतिक दलहरू छैनन्, नेताहरू छैनन्।
हुने
आफ्नो अहिलेको पोजिसन उहाँहरू त्याग्न, छोड्न उहाँहरू चाहनुहुन्न र उहाँहरूमा सुधार परिवर्तन, उहाँहरूमा चाहिँ कुनै चेन्ज आउने सम्भावना मैले देख्दिनँ। राजनीतिक नेता अब दल सुधार्नलाई चाहिँ सम्भावना छ दल सुध्रिने, किनभने पात्र परिवर्तन हुने बित्तिकै त्यसमा केही न केही सुधार आइहाल्छ, केही न केही त्यसको सकारात्मक प्रभाव परिहाल्छ।
परिवर्तन भन्छ। हजुर,
तर अहिले जुन नेताहरू देखिनु भएको छ उहाँहरू सुध्रिने सम्भावना छैन, उहाँहरूको नेतृत्वमा मुलुकको राजनीति सङ्लिने सम्भावना छैन। एक प्रकारले ठेट नेपाली, झर्रो नेपाली शब्द प्रयोग गर्ने हो भने भोग पुग्यो भन्छन् नि होइन, भोग पुग्यो, एक प्रकारले उहाँहरूको भोग पुगिसकेको छ होइन। उहाँहरू यदि दूरदृष्टि राख्नुहुन्छ, उहाँहरूमा सुझबुझ र विवेक छ भने वास्तवमा उहाँहरूले अहिले दलमा नयाँ नेतृत्व चाहिँ लाई चाहिँ जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ। उहाँहरूले आफ्नो भूमिका छोडेर पार्टीकै अर्को साथीलाई जिम्मेवारी सुम्पने हो भने दल सुधारको बाटोमा हिँड्ने सम्भावना रहन्छ। त्यो बाटोमा उहाँहरू हुनुहुन्न, त्यसैले मैले उहाँहरूबाट धेरै आशा गर्न सक्दिनँ।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धन्यवाद। हुन त यो विषयमा यहाँसँग अझै लामो कुराकानी गर्न पाएको भए हुन्थ्यो, तर समयले निटो काट्यो।
हस्, तपाईँलाई पनि प्रभाजी धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको लागि आजको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।